हेर यो कस्तो पुरा हातले बनाएको रहेछ है।
बनाएको जस्तो छ, यो हातले बनाएको जस्तो छ। यो पुरै
पुरा टल्किन्छ त।
भित्रैसम्म हो।
भित्रैसम्म छ,
ओहो,
यहाँ अलिक खुल्ला छ।
पहिला थाहा थिएन अरे।
हजुर, यहाँ थाहा थिएन, थाहा थिएन हामीले।
यो खोला यति आउँछ, खोला यति आउँछ।
हजुर, यो हेर्नु न, यो दाँत जस्तो, यो पुरै दाँत जस्तो, यो तपाईँको कुँदेर बनाएको जस्तो, कुँदेर बनाएको जस्तो।
ओहो, यहाँ बाल्नु, यहाँ बाल्नु सर, यहाँ बाल्नु। पुरा यो पानी उहाँ त चाप्छ त
पानी छ,
यति हो। खै
कुवा, पानीको कुवा छ यहाँभित्र।
ए यहाँ कुवा रहेछ है,
कुवा छ यहाँ।
यहाँ बाल्नु सर कुवामा
लाइट बाल्नुहोस् त।
एउटा कुवा रहेछ दर्शकबिन। यहाँ माता बसेको ठाउँमा यस्तो खालको एउटा
साइड उस बालौँ।
गुफा भेटिएको छ। हेर्नुहोस् दर्शकबिन, एकदमै डरलाग्दो खालको एउटा कुवा भेटिएको छ।
कुवा जो रहेछ यहाँ
यहाँनिर एउटा गुफा भेटिएको छ माता बसेको ठाउँमा र हामी अझै भित्रतिर जाने प्रयास गर्छौँ।
भित्रसम्म, अझै भित्र छ।
र हातले कुदी जस्तो है, यो नाग जस्तो छ सरलाई।
यो सबै यो पुरै कुँदे जस्तो छ। यो बाघको छाला जस्तो पनि छ, यो नाग जस्तो पनि छ। यो
यसलाई खास यो नाग जस्तो पनि बाघको छाला जस्तो पनि आकार कुदिएको रहेछ।
बाघको छाला जस्तो देखिएछ। यहाँभित्र अझै यो अझै यहाँ हेर्ने लायकको यहाँ छ। यो हुन्छ, हेर्नु।
ए यहाँ त डर पनि हुन्छ है सर है आजकल यहाँ त।
डर त हुन्छ होला। हामी पनि त्यो माता आइसकेपछि फर्स्ट आएको हामी यहाँ।
ए कसले माता आएपछि बल्ल यहाँ मान्छेले देख्न पाए।
फर्स्ट हुनाले अलि आजभन्दा हामी एक हप्ता अगाडि मात्रै थाहा पायौँ यो गुफा यस्तो रहेछ भनेर।
हजुर
माता यहाँ आइसकेपछि हामी यहाँ आयौँ।
हजुर।
आएर हेर्दाखेरि भित्र यहाँ आउने हिम्मत गरेका थिएनौँ पहिला। अनि हामीले लाइट लिएर साथीहरूसँग जाउँ भनेर अनि आइयो।
के टल्किन्छ यस्तो यो?
डरलाग्दो रहेछ नि त, माथि ढुङ्गा खस्यो नि त, ठाउँै एकदम डरलाग्दो रहेछ सर है।
लाउनु डर लाग्दो।
खतरा छ, डेन्जर छ बे।
दाइ तपाईँको शुभ नाम?
मेरो नाम केशवराज भण्डारी।
हजुर
मेरो घर खास गरेर पहिला जिजुबाजेहरू जहाँ गुल्मी जिल्ला जहाँ अहिले माताजी हुनुहुन्छ, उहाँ जो हुनुहुन्थ्यो अरे जिजुबाजेहरू बसे सर अहिले पिपल डाँडा आएर मेरो हाल बसोबास बुटोल छ। म बुटोलदेखि नै आएको, आज एक हप्ता भयो।
हजुर। ए यहाँ खास के को लागि आउनु भएको छ अहिले?
यहाँ म खास गरी यही माता यसरी यहाँ हुनुहुन्छ अरे, यस्तो ठाउँमा बस्नु भएको छ भन्ने कुरा थाहा पायौँ हामीले बुटोलमा। त्यसपछि कस्तो ठाउँ रहेछ त, आखिर मेरो जन्म ठाउँ पनि यहीँ हो। अब म लगभग 30-35 वर्षसम्म यहीँ बसेँ, तर पनि यस्तो यो गुफा यो ठाउँ यस्तो छ भन्ने हामीलाई जानकारी थिएन।
ओहो, यो ठाउँ तपाईँले यो गुफा चाहिँ माता बसेपछि बल्ल भेटियो है?
यो माता बसेपछि बल्ल भेटियो। हामी यहीँ खेल्ने हो, यहीँ हुर्किया हो, यहीँ पढ्या हो, तर पनि यस्तो यो गुफा अनि यो माता बसेको जुन ठाउँ यस्तो छ भने हामीले देखेकै थिएनौँ, हामी कल्पना पनि गरेका थिएनौँ।
अनि यो भित्रपट्टि मैले पनि देखेँ भर्खर तपाईँ र म योभन्दा लगभग भित्रै गएर हामी आइयो होइन, र यहाँनिर धेरै किसिमका आकार देखियो हामीले।
हजुर,
चाहिँ एउटा यसो हेर्दाखेरि बाघको छाला जस्तो र यसो हेर्दाखेरि सर्पाको नाग जस्तो।
नाग जस्तो तपाईँको नागको आकार जस्तो तपाईँले यो हेर्न देख्न सक्नुहुन्छ। यो सबै यो बाघको छाला जस्तो देखिएको, यो कुँदेर बनाएको जस्तो छ। यो कुनै हातले कुँदेर बनाएको होइन, यहाँ पक्कै पनि दैवी शक्ति छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। पहिला त हामीले हिम्मत गरेका थिएनौँ। यहाँभित्र धेरै ठुलो भित्र ओडार रहेछ, अनि हिम्मतका साथ हामी दुई तिनजना साथीहरू जाउँ के रहेछ त यहाँ भनेर हामी गयौँ। जाँदाखेरि यहाँ भित्र धेरै छन्, धेरै भित्रसम्म छ यो ओडार। हामी पुग्यौँ लास्टसम्म।
भर्खरै हामी पुग्यो, भित्र गएर आइयो होइन।
हजुर, हामी भर्खर गयौँ, हजुरलाई साथमा लिएर गयौँ।
हेर्नुहोस् पानी माथि माथि पानी बढ्यो है सर।
यो पुरै यो गङ्गाजीको यो हल्काले यहाँ पानी अझै बढी हुन्छ, तर आज अलिक कम भएको छ।
हामी चाहिँ भर्खरै
अब यही गुफा जे होस् हामीलाई यहाँ देखेर यहाँ दैवी शक्ति छ भन्ने कुरामा एकदम विश्वास लाग्यो। यो पनि हामी यो माता यहाँ आएर माताले ध्यान गर्नुभएको छ भनेर सुनेको कारणले हामी आएको हो। धन्न आइएछ भन्ने उसमा छ मनमा।
एकदमै डरलाग्दो खालको एउटा गुफा रहेछ सर।
एकदम डरलाग्दो गुफा छ। हामीले सुन्यौँ, उहाँले अस्ति हाम्रो उहाँको श्रीमानसँग पनि हामी भेट्यौँ।
हजुर
उहाँको आमा र बुवा पनि यहीँ हुनुहुन्थ्यो अस्ति, हामी सँगै थियौँ दिनभरि।
हजुर।
अनि उहाँको श्रीमानले भन्नुभयो हामीलाई, जब माता यहाँ आएर बसिसकेपछि तपाईँको बाघ आयो, तपाईँको कालो सर्प नागहरू आयो भनेर माताले उहाँले लेखेर दिनुभएछ।
त्यहाँ यहाँ माता बसेको ठाउँमा तपस्या गरेको ठाउँमा है।
माता बसेको ठाउँमा, तपस्या गरेको ठाउँमा बाघ आयो, अनि गएर सर्पहरू आयो, तर केही गरेन, यहाँ म सुरक्षित छु भन्ने कुरा उहाँले लेखेर दिनुभयो उहाँको श्रीमानलाई।
ओहो।
राति लगभग जनावर आउँछ तर उहाँलाई केही डिस्टर्ब गरेको छैन भन्ने कुरा उहाँले लेखेर दिएर हामीलाई जानकारी पायौँ। हामीले उहाँको श्रीमानले हामीलाई प्रश्नसम्म बताउनु भएको थियो। जस आज उहाँ श्रीमान हुन्न, उहाँ घरमा जानुभएको छ।
अब यस्तो खालको कठोर तपस्या, तपाईँ एक युवा पनि हो, यो कलियुगमा तपाईँले योभन्दा अर्को केही तपस्या तपाईँले देख्नु भएको थियो?
मैले देखेको थिएन। मैले सबै बयान मैले गौतम बुद्धको बयान सुनेको थिएँ, पढेको पनि थिएँ, तर गौतम बुद्धको जस्तै उहाँको विचार, उहाँले केही न केही यसमा उद्देश्य छ।
हो
किनभने अहिले बोल्नु भएको छैन हामीसँग, उहाँले लेखेर बस्नुभएको छ। कति एउटा लगभग एउटा दुईवटा कापी भरियो भन्ने सुनिएको छ, हिजोसम्म त्यही सुन्यौँ। अहिले पनि अब उहाँले के लेख्नुभयो, म एउटै कुरामा म बुझ्न आतुर छु, उहाँको मुखार बिन्दुबाट अथवा उहाँको श्रीमानबाट अथवा उहाँले के लेख्नु भएको छ, पक्कै पनि यो देशकै लागि के लेख्नु भएको हो अथवा धर्म भगवान्प्रति के लेख्नु भएको, त्यो मैले पढ्न एकदम आतुर छु। उहाँले अहिले पनि लेख्नु भएको छ, देख्नुभयो, अहिले हजुर जाँदाखेरि पनि लेखिरहनु भएको थियो।
हो, एकदमै हो।
उहाँले दिनमा करिब 4 घन्टासम्म लेखेको लेखेको गर्नुहुन्छ, अरू बेला तपस्या गर्नुहुन्छ। उहाँले अस्ति लेखेर हामीलाई के दिनुभयो भने, मैले मिडियामा म प्रचार हुन यहाँ आएको होइन, यहाँ धेरै हल्ला नगरिदिनुहोस्, डिस्टर्ब नगरिदिनुहोस्, म यही डिस्टर्ब हुन्छ भनेरै म यो स्थानमा आएको हो, म कुनै प्रचारको लागि म आएको होइन। मिडियाका साथीहरूलाई अनुरोध गर्नुभएको थियो उहाँले लेखेर दिनुभयो, हामीले अस्ति पढ्यौँ पनि। जे होस्, केही दैवी शक्ति छ जो तपाईँको यो भूगोलको हिसाबले हेर्नुहोस्, यो पहाड, यो अनकन्टार, तपाईँको चमेराहरू तपाईँको माथि कति छन्, तपाईँको बाँदरहरू अस्तिसम्म यति आज पानीले डिस्टर्ब गरेर हो, बाँदरले धेरै दुःख दिएको थियो यहाँ। दुःख भनेर उहाँलाई दिएको छैन, बाँदर आउँछ, उहाँको साथै बस्छ, वरिपरि बस्छ अनि यहाँबाट जान्छ, कुनै डिस्टर्ब गरेको छैन। अझै हामी अचम्मित कहाँनिर भयौँ भने बाघ आयो, बाघ आयो, अनि कालो सर्प र कालो नाग आयो, मैले देखेँ भनेर उहाँले श्रीमानलाई लेखेर दिनुभएको रहेछ। त्यसपछि श्रीमान अलिक डराउनु भयो, असुरक्षित छौ कि तिमी भनेर सोध्नुभयो। अनि उहाँले लेखेर दिनुभयो, म कुनै यहाँ असुरक्षित छैन, म एकदम सुरक्षित छु। म जति पनि यहाँ दर्शनको भिड छ, आज पानीले गर्दा थोरै कम भयो। यहाँ तपाईँको बाटोमा यहाँ आउन लगभग लाइन लगाएरै आउनुपर्ने अवस्था देखिएको थियो हिजोसम्म। अब उहाँले म यहाँ प्रचार गर्नको लागि आएको होइन, म विशुद्ध म ध्यानको लागि म यहाँ आएको हो भन्ने कुरा उहाँले हामीलाई जगजाहेर गर्नुभएको छ, लेखेर दिनुभएको छ।
हस्, हुन्छ। अरू विशेष कुरा हामी फेरि तपाईँसँग फेरि कुरा गर्दै गर्छौँ है त।
हस् त, धन्यवाद।
नाम मेरो मिना कुँवर।
मिना कुँवर होइन?
हजुर।
अनि तपाईँ यो ठाउँमा यति डरलाग्दो ठाउँमा, यो अप्ठ्यारो ठाउँमा किन आउनुभयो?
माता आमा यहाँ तपस्या गर्न आउनुभएको छ अरे भनेको सुनेर नि जाम दिदी बहिनी भनेर हेर्न आएको हामी।
ए, तपाईँ पनि तपस्या गर्नुभयो, मतलब मातालाई हेरेर तपस्या गरेको हेर्नुभयो है?
हेऱ्यो।
मातासँग बोल्न पाउनु भएन तपाईँ पनि?
नाइ बोलेन नि, बोल्न मन लाग्थ्यो।
बोल्न मन लाग्थ्यो? अनि के भनेर आउनुभयो त, के गरेर आउनुभयो त्यहाँ गएर?
पहिला यतिकै हेरौँ, बोल्नुभयो भने कसैसँग बोलेको सुन्यौँ भने हामी पनि बोल्छौँ भनेर आएको।
अहिले खुसी भएर फर्किनु भएको छ कि निराश भएर?
खुसी भएर खुसी नै हेर्नुभयो, हेरेर हामी जान्छौँ भनेर नमस्ते गरेको, हस् भन्नुभयो।
बोल्न पाउनु भएन, दुःख मान्नु भयो?
यस्तो गर्दैछ हो भन्नु।
इसारा मात्रै गर्नुहुन्छ, बोल्नुहुन्न।
अनि तपाईँ जस्तै महिला त्यहाँ अहिले त्यस्तो डरलाग्दो अवस्थामा तपस्या गरिरहनु भएको छ, त्यहाँ सयौँ युवा आउने जाने हेर्नको लागि भिडभाड हुन्छ, तपाईँको विचारमा उहाँ असुरक्षित जस्तो लागेन?
उहाँ त अब भगवान्ले उहाँलाई आशीर्वाद दिएर पठाउनु भएको, उहाँले रक्षा गर्नुहुन्छ। हामी त्यही सोध्छौँ, हामी पनि महिला हो।
भनेपछि उहाँलाई अहिले असुरक्षित हुनुहुन्न तपाईँको विचारमा?
दुईवटा मन चलेछ, एक त भगवान्प्रति विश्वास, एक त डर छ। ठिकै छ, उहाँहरूको मर्जी, उहाँहरूको बिना त एउटा पात पनि हाल्दिनँ यताउता।
भनेपछि जस्तो जे भए पनि होइन, हामी त एक दिउँसोमा आउन त यो ठाउँमा डरायौँ भने त्यहाँ रातभर एक्लै हुनुहुन्छ, त्यसको बारेमा कल्पना गर्दाखेरि कस्तो तपाईँलाई नि अलिकति नराम्रो लाग्छ नि, तपाईँ एकजना महिलाको।
कसरी बस्नुभयो? सुनेदेखि त बहिनीले यसरी बसेको अरे दिदी भन्दा राति कसरी बस्नुभयो होला भन्ने डर मात्रै लागिरहेको थियो। अब भेटियो के गर्ने त नि, अब भगवान्ले दिएको आशीर्वाद हो, उहाँलाई यसरी बस भनेर राखिदिएपछि त बस्न सक्नु भएको रहेछ। ठिकै छ, जो हुन्छ उहाँकै मर्जीले हुन्छ भनेर नि सोचेर फर्केछौँ हामी।
हामी फेरि एकजना दिदीलाई देखिराखेका छौँ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ।
हजुर नमस्ते।
तपाईँको नाम?
नमस्ते, मेरो नाम नैना कुँवर, म वालिङबाट आएको हो।
हजुर हजुर।
अनि न्युज हेर्दाखेरि मलाई त यहाँ आमाम जस्तो लाग्यो। उहाँको बुढा भन्न मिल्दो रहेछ, उहाँको सहयोगी बोल्नु भएको थियो मिडियामा, अनि उहाँको माइतको बाबा बोल्नुभएको थियो। एकदम सुन्दा पनि देख्दा पनि मिडियामा हेर्दा नि कराएर एकदम डरलाग्दो, कसरी होला त्यस्तोमा आएर बस्नुभएको। हामीलाई त यहाँ एउटा बाहिर ढोका खोलेर जान रात परेपछि डर लाग्छ भने त्यस्तो गङ्गाजीको छेउमा त्यस्तो ओडारमा किन कसरी बस्नुभयो होला भन्ने सोच लाग्यो। अनि होइन, भगवान्ले शक्ति दिएपछि त आउन सक्नुभयो भने भन्ने कुरा भयो कि हामीलाई त अब खासै बोल्न नि आउँदैन।
पहिला त मैले त त्यत्तिकै कुरा काटेको मात्रै सोचेको,
जसले भगवान्को विश्वास गर्छ उसलाई सदा सर्वदा राम्रो हुन्छ, जसले विश्वास गर्दैन यो यस्ती हो उस्ती हो, यो कमाउनको लागि भोलियाना भरम फैलाउँछन् होइन, त्यस्तो जसले भन्छ नि उसलाई एकदम नोक्सान हुन्छ।
गएर देखौँ अनि विश्वास गरौँ भनेर आएको।
उसले पहिल्यैबाट सोचे हुन्छ कि नराम्रो बोल्न हुन्न भनेर, जो नराम्रो बोल्छ उसको दुर्घटनाहरूसम्म हुनसक्छ भन्ने कुराहरू हामीले धेरै कुरा युट्युबमा हेऱ्यौँ। तर यो पनि यस्तो भगवान्प्रति धेरै हावा हल्लामा हिँड्दो रहेछ भन्छन् हामीलाई पनि होइन। जसले यो भगवान्को कुरा गर्यो अनविश्वास कुरा गर्ने हो भने त्यो अचल विश्वास हुँदैन के।
खाने बेलामा जे मन लाग्यो खान्छन्, हिँड्ने बेला यस्तो हिँड्छन् भन्छन्।
जसले पाप गर्छ उसलाई खलिफा हुने जस्तो समय जमाना छ अहिले कलियुग। यही भएर पनि अब भगवान्को शक्ति छ, सबैले आत्मैबाट विश्वास गर्नुपर्छ।
जस तपाईँको भित्रमा मातासँग महाशक्ति छ है।
मैले त हजुर महाशक्ति छ, म मान्छु मातालाई। म दिनकै पूजा नगरे पनि मैले भगवान्प्रति आस्था राख्छु कि। मैले यो दुई चारजना मिडियामा रातो लुगा लगाएका माताहरू देखेर मात्रै होइन, भगवान्को शक्ति छ, मान्नुपर्छ शक्ति।